गरेको स्कुल हो, हामीले हाम्रै बच्चाहरू पढुन् भनेर चाहिँ हैन राखेको हो। अहिले अब यस्तो गरिदिँदाखेरि
दर्शकबिन, हामी ठ्याक्कै फेरि श्री महेन्द्र आबी चियाबारी विद्यालय आइपुगेको छौँ, जहाँ कि यहाँ एउटा नयाँ भवन बनेको छ। 14-15 लाख रुपियाँ पैसा परेको हो, तर टेन्डर सिस्टममा ठेक्का प्रथामा गएर यो 10 लाख 62 हजार कति छ त्यहाँ अहिले म भन्छु, त्यतिको ठेक्का परेको छ। त्यो ठेक्का परेपछि यो स्कुलमा देख्न सक्नुहुन्छ, यहाँ बच्चा राखिसक्नुपर्ने शैक्षिक सत्र लागेपछि यो बच्चा राख्नलाई अहिले ढिलो भइरहेको छ। तपाईँको यो पहिला पनि हामीले आएर गाउँलेहरू हामीले आएर सूचना गरेको, यो मुनि जग लाउने बेलामा, ढुङ्गाको वाल लाउने बेलामा यो जुन मसला बनाइन्छ, मसला चाहिँ कमसल बनाएकोले हामीले वाल पनि भत्काएको थियौँ। त्यसपछि ठेकदारलाई राम्रोसँगले काम गर्नुहोस् भनेर हामीले भनेको थियौँ,
यहाँ हेर्नु न, यहाँ यो छेउमा यी सेतो भइसक्यो होइन, यो त किनभने ऊ पस्यो नि त। अब यहाँ हेर्नु, यी अब यस्तो छ, यो पुरै नै
यो त कामै छैन। पुरै 25 केजी त यहीँ छ डल्लो।
यो यहाँ छ, यो पुरै डल्लो भएको छ क्या यो।
हेर्नु, 25 केजीको भन्दा बढी डल्लो छ, हेर्नु त यहाँ।
अनि यसमा पनि मिश्रण शक्ति यस्तो हुन्छ नि, यसले पक्रिँदैन नि त, यो त पुरै डल्लो नै भयो नि त, यो आउँदै आउँदैन छ।
भवनमा लगाउने सिमेन्टको क्वालिटी यहाँ हेर्नुहोस्, सबैले हेर्नु होला। यो के युज गरेको होइन, यस्तो तरिकाले भवन बन्छ कि के बन्छ हेर्नु यहाँ सिमेन्टको गति। ल हेर्नु, यहाँ हेर्नु, यस्तो तरिकाले चियाबारी सामुदायिक स्कुल भवन बनिरहेको छ। यो चाहिँ कसले हेर्ने हो? जनताले हेर्ने हो कि सरकारले हेर्ने हो कि कसले हेर्ने हो? यो हजुरहरूले बुझिदिनु पर्यो। यो हेर्नुहोस् यहाँ सबै यो 5-6 महिनाको भएको सिमेन्ट युज गरेर हेर्नुहोस् यहाँ। ल हेर्नु यहाँ डल्लो कता कता छ डल्लो, हेर्नु त यहाँ। ल हेर्नु त, यस्तो पनि गर्ने हो? कमसेकम क्वालिटी गुणस्तरीयको सिमेन्ट लगाउनु पऱ्यो नि। हेर्नु अब बलुवाको गति हेर्नुहोस् यहाँ सबै माटै माटो, बच्चा खेलेर यो कहिले 3 महिना 4 महिनादेखि ल्याएको बलुवा। ल हेर्नु यहाँ, हेर्नुहोस् त। अब यो कसले हेर्ने? सरकारवाला को हो हेर्ने? अब यसको जिम्मेवारी कसले लिएको छ? यसको प्राविधिक को हो? प्राविधिक अनुसार गुणस्तर अनुसारको भवन बन्छ कि बन्दैन? हेर्नु यही सिमेन्टले यहाँ हेर्नुहोस्, अब काम यति भइसकेको छ। ल हेर्नु यहाँ हामीले खबरदारी गर्दा गर्दै पनि नठेरिकन काम यति भएको छ, हेर्नुहोस्।
तर उहाँले राम्रो काम अझै पनि गर्नु भएन। किन गर्नु भएन भने जब अन्तिम यो चरणमा यो भवन सकिने बेलामा यो भुइँको यो जुन यो पनिङ छ, यो पनिङ पक पक आउँछ। हेर्नुहोस्, अब यसरी उकिन्छ।
यस्तो पनि हुन्छ स्कुल।
अहिले मैले यहाँ पुरै यो मामाले आफैले हातले उकाइरहनु भएको छ यहाँ।
हामी पनि मिस्त्री काम गर्ने नै मान्छे हो, तर आफ्नो गाउँठाउँको स्कुल।
अम्लाले बच्चाले कोट्याउँदा पक पक आउँछ मुनिको ढलानहरू। अब भवन सकिएको छैन, भवन भत्किसक्यो फेदबाट, यस्तो छ हेर्नुहोस् त। र यस्तो छ, र यो प्लास्टरहरू केही पनि छैन। कुन खालको इन्जिनियर हो, कुन खालको इन्जिनियरले चाहिँ यहाँ डिजाइन गर्छ देख्न सक्नुहुन्छ। यो भवन बन्यो, भवन बन्ने बेलामा प्रत्येक यो तपाईँको जत्रो छ सकिने गरी यो रङ भयो, यो के अरे प्लास्टर भयो, त्यो लगायत तपाईँको झ्यालमा ग्रिल भयो। यो बच्चाहरू सानो छ, यहाँबाट हामफाल छ, सिसा लगाएको छ, ग्रिल लगाएको छैन, यस्तो छ हेर्नुहोस्। र यो भवनको गति हेर्नु यस्तो छ। यो मुनिबाट वालमा पनि कमसल मसला जुन होइन तपाईँको मापदण्ड बराबर नहालेर हामीले भत्काएको थियौँ, र माथि आएर पनि अहिले फिनिसिङ हुने बेलामा यो तल कोरा मसिना चिपिङमा यो कोरा ड्याङ्का ड्याङ भत्किन्छ हेर्नुहोस्। यो पक पक यसरी जान्छ। यो मेरो अलिकति यो यस्तो छ होइन, यसरी जान्छ यो, यस्तो छ यो होइन। अब योदेखि पल्लो कोठामा पनि यस्तो छ, हामी देखाउन चाहन्छौँ। र यहाँ तपाईँको ग्रिल छैन, सिसा छ हेर्नुहोस्, यी ग्रिल छैन, सिसा छ, यो ग्रिल चाहिन्छ चाहिँदैन। र तपाईँको यो प्लास्टर लाउनु पर्ने प्लास्टर छैन। अब यो कतिको टेन्डर भन्ने कुरा पनि देखाउँछु म। र यहाँ गएर सिसा लगाइसकेको छ, सिसा फुटेको छ, देख्न सक्नुहुन्छ। सिसा लगाइसकेको छ, सिसा फुटेको छ। भवन जिम्मा लगाएको छैन स्कुललाई, सिसा फुटेको छ। यो मात्र होइन, अर्को पनि फुटेको छ, देख्न सक्नुहुन्छ, यहाँ फुटेको छ, यस्तो छ। यो ठेकदारको लापरवाही हो कि कसको लापरवाही हो यो देख्न सकिन्छ। र यहाँ नजिक अब देखाउँदैछौँ, अरू पनि हामी यहाँ देखाउने कोसिसमा छौँ। र यहाँ सबभन्दा पहिला त आएर यहाँ नजिक देख्न सकिन्छ, यो बोर्डमा गएँ म, यो जम्मा यो 14-15 लाख कति एकिङ मलाई अलिक थाहा भएन त्यो उसमा त्यति पैसा परेको भनेको छ। तर यो ठेक्का चाहिँ पर्यो कतिको त भन्नुहुन्छ 10,63,476 रुपियाँ 62 पैसा।
यतिको भवन हो यो, जम्मा दुई कोठे भवन छ, त्यो पनि यो यसमा पिलर सिलर पनि छैन। र यो तपाईँको यतापट्टि चाहिँ डबल इँटै छ, तर यो पहिला यो मुनिको यो गाह्रो लगाउने बेलामा पनि अगाडि पनि यो तपाईँको कमसल मसलाहरू लगाइएको हो भनेर हामीले नै उपभोक्ताहरू आएर भत्काइदिनु भएको थियो यहाँ नजिक चाहिँ होइन। र ठेकदारले दिनौँ लापरवाही किन नजिक। अब यो कोठामा पनि त्यस्तै छ, एक कोठामा होइन दुई कोठाकै पनिङ यस्तो छ, पनिङ यो हुन्छ। यहाँ हामी हेर्न गइरहेको छौँ, खै बाबु अब यो यस्तो छ, उकाउनु न, उकाउनु न, उकिन्छ उकिन्न। यो बा पत्याउँदैनन् यो मान्छेले, उक्किँदैन भनेर होइन। यो चर्केको छ होइन, ए प्वाक प्वाक छ क्या, यो चर्केको छ, यसरी यसरी गइरहेछ। ए अब यो मुनि हेरौँ न, यो मुनि यस्तो छ क्या, ए ल प्रत्येक कोठामा यस्तो छ, यस्तो हुन्छ।
अब यसरी त्यहाँ हाम्रो अफिस कोठा यस्तो छ,
यो उसले हान्दा पनि त्यहाँ गएर पनि हानौँ त्यस्तो हुँदैन, यता यस्तै छ। ए यो छ र बच्चै राख्न पाएको छैन, अवस्था यो छ। हेर्नुहोस्, यो ठेकदारको लापरवाही हो कि या कसको लापरवाही हो? हामीले ठेकदारलाई पनि फोन गरिरहेको छौँ र यहाँ प्राविधिक लगायत तपाईँको इन्जिनियर, यो डिजाइन गर्ने इन्जिनियर को हुनुहुन्छ उहाँलाई पनि भनिरहेको छौँ। यो किनभने प्रदेश सरकारले लगानी गरेको पैसा जुन होइन, यहाँ भनेको सरकारी स्कुलमा को पढ्छ त भन्दा गरिबका जनताहरू पढ्छन्, धनीका बच्चाहरू त बोर्डिङ स्कुल पढ्न गइहाल्छन्, गरिबको बच्चाहरू पढ्ने स्कुल यस्तो हुन्छ। बल्ल बल्ल यो स्कुल बनेको छ। यो स्कुल चियाबारी स्कुल माथि डाँडामा थियो, डाँडामा हुँदा हुँदा सकिँदै सकिँदै जिरोमा गएपछि बच्चा दुईजना बच्चा थियो, सकिँदै गएपछि अब यो स्कुललाई बचाउनुपर्छ, हामीलाई स्कुल चाहिन्छ भनेर हामीले अलिक तल चल्ने ठाउँमा स्थानान्तरण गरेर ल्याइसकेपछि यो स्कुललाई चाहिँ अलिकति राम्रो बनाऊ भन्दै जाँदाखेरि अहिले पनि 50-60 जना बच्चा छन् यहाँ।
त म साइडमा नापिरहेको छु भने तपाईँ बुझ्नुहुन्न, अनि के भन्नु त मैले अब?
यहाँ तुरुन्त आउनु पर्यो यहाँनिर
सकेको छु, काम गर्दैछु भन्दैछु, सकेन।
मिडिया लाइफमा।
मिडिया लाइफमा के गर्नु पर्यो भन्नुहोस् त?
के गर्नु पर्यो अब, गर्ने कुरा यहाँ गर्नु पर्यो नि यहाँनिर। अब के के यस्तो भद्रगोल छ,
अब त्यो भत्केको उसले बनाउँछ, बनाइसकेपछि बिल भुक्तानी भएको छैन र बिल त।
सबै भत्काएर बनाउनु
सबै भत्काउनुपर्छ। भर्सक यहाँ उपभोक्ताले भने गाह्रै भत्काउनु भने गाह्रै
एकछिन भाइ, उमेश भाइ, म श्याम दाई।
हजुर हजुर, ए भन्नु भाइ।
लाइफबाट पल्टने
यहाँ अब भाइभन्दा माथिको हेर्ने इन्जिनियर छ भने भन्नु पर्यो। यो पहिला पनि हामीले भत्काएकै हो होइन, अहिले हामी लाइभमा छौँ। यो चाहिँ के हो भने यो मात्र भत्काएर हुँदैन। माधवले यो ठेकदार माधव कोइरालाले यो भत्काएर बनाउँछु भनेर आँखा छलेर हुँदैन। यस्तो गर्ने मान्छेले यो जगदेखि नै माथिसम्म नराम्रो गरौँ भनेर हुँदैन, स्कुलै पुरै भत्काएर बनाउनु पर्यो।
स्कुलै पुरै भत्काएर चाहिँ बन्दैन दाइ, जहाँ जहाँ
बन्दैन
किन बन्दैन?
समस्या छ त्यो।
भने बार बार हामीले यहाँ भनिरहेको छौँ, उपभोक्ताहरू सबै आएर यहाँ कम्प्लेन गरिराख्नु भएको छ। अब पहिले उसलाई चान्स दिएको हो, अनि यो बार बार जगदेखि नै जग मुनिदेखि नै उसले खराब गरेको छ।
तिनचोटि भत्काएको यहाँ,
यहाँ आउनु नि, यहाँ आउनु त हो कि भन्नु नि।
हजुर
यो यहाँ आएर हेर, यो अम्लैले बच्चाले उकाउँछ यो पनि।
तिनचोटि। यहाँ के
अनि यो देखाइदिनु त।
यस्तो पनि हुन्छ?
ए
यो के हो त? यो के हो?
ल अब यसरी उकिन्छ।
यो के हो? यो यस्तो पनि हुन्छ स्कुल?
अहिले मैले यहाँ पुरै यो मामाले आफैले हातले उकाइराख्नु भएको छ यहाँ।
हजुर हजुर हजुर, त्यो
हामी पनि मिस्त्री काम गर्ने नै मान्छे हो, तर आफ्नो गाउँठाउँको स्कुल
सबै उकाउँछ, उकाएर फेरि बनाउन लागेपछि मात्रै त्यसरी बिल भुक्तानी हुन्छ। त्यो आत्तिनु पर्दैन सर तपाईँले।
होइन, यो अब यस्तो नि, सधैँ उकाउने बढाउने आत्तिनु पर्ने भन्ने होइन नि।
आत्तिनु पर्ने होइन, आत्तिनु पर्ने कुरा धेरै आवश्यक छ यसमा।
यो कम्प्लेन यहाँ आइसकेपछि योभन्दा यस्तो बनाएपछि यो वालहरूमै माल अब जुन मापदण्ड बराबरको गएको छ छैन, यो चेक जाँच छैन, यो अब यस्तो छ नि त, यो कहाँ भयो त यसरी?
अब त्यो वालमा मापदण्ड छ छैन भन्ने कुरो हामी पनि त्यसो टेस्ट गर्छौँ है।
हजुर हजुर
त्यसमा हाम्रो ल्याब टेस्ट हुन्छ।
यो छ नि,
हजुर हजुर
अनि अर्को कुरो ल्याब त्यो वाल लाउने बेला तपाईँहरूको मान्छे पनि त्यहाँ एक दुईजना बसेर
यो पनिङ गरेको होइन, यो पनिङ हो, योभन्दा मुनि
ढलान हुन्छ मामा।
काम गरा हो।
यहाँ कोरा हुनुपर्ने क्या, यहाँ खोइ कोरा त मात्रै होइन, यो मात्रै होइन, पल्लो कोठा पनि हिँड्नु न,
तपाईँ त अप्ठ्यारो अरूलाई लाउने राम्रो आफूले गर्ने भन्ने कुरो चाहिँ हुँदैन दाइ।
हजुर हजुर।
पहिला पहिला तपाईँहरूको मान्छे पनि त्यहाँ राखेर काम गरा हो कि होइन?
पल्लो कोठामा पनि हिँड्नु त।
गरेको होला हो भन्नु, होइन होइन भन्नु न।
यस्तो भाइ, अब तिमी यतिखेर यहाँ हेर,
यो मात्रै होइन,
अच्छा ए
पुरा अब लाइफमा छौ त्यो, अब हाम्रो मान्छेहरू भन्ने कुरो होइन कि यो ठेक्कामा परिसकेपछि ठेकदारले कुन तरिकाको यो बनाउने भन्ने कुरा उहाँसँग हुन्छ होइन। अब त्यो कुरा छ, त्यो भइकन अब यहाँ हेर यस्तो छ कि यहाँ अब हामीले पुरै हातैले बुङबुङ जान्छ, यस्तो हुन्छ।
हातले गइरहेको क्या, हातले उठाएको क्या।
यो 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 जुन माल नहाल्नु भनेको माल हालेको छ,
यो पनिङ हो,
यो पनिङ हो होइन, यो पनि ढलान हो क्या।
यो हालेको छ भने त भत्काउनु पर्छ, उसले त बिग्रेको चाहिँ भत्काउनु पर्यो, अनि मात्रै बन्छ।
त्यो त्यस्तो छ, त्यो भएर यहाँ नजिक आएर निगरानी गरेर यो वाल भत्काउनु पर्छ कि जगदेखि सुरु गर्नुपर्छ कि के गर्नुपर्छ, अब यो गर्नु पर्यो।
ल ल सर, ल ल ल, यसपालि नातिसकेर म खबर गर्छु।
अब एकचोटि गल्ती गरेको होइन, बारम्बार गल्ती गरेछ उसले होइन, बारम्बार भन्दाखेरि पनि यसो गर्छ भने भयो त अगाडिपट्ट वालै भत्काएको छ, मुनि जगै भत्काएको छ, जग दह्रो भए त माथि भवन राम्रो हुने हो होइन र?
ल जग त भत्काएर फेरि बनाइसक्यो हो तपाईँहरूले, अलि बनाउला होइन, भत्काउनु भने आँटेको भने गयो त्यतिखेर।
अब यहाँ सुन्नु, जग मात्रै भत्कायो उसले त यहाँ लु जे जे गरे तल जे जे गरे पनि यहाँ त दह्रो बनाउनु परेन। अब विद्यार्थी नै पठाउने उसले भत्कायो।
लो यो तुरुन्त आएर के गर्ने हो कसो गर्ने हो त्यो भन्नु पर्यो, गर्नु पर्यो।
अनि सिमेन्टको मात्रा कसरी मिलाएर हालेको छ यिनीहरूले ठेकेदारले पहिले क्युआर के अरे क्यु टेस्ट गरेको हुन्छ, त्यो क्यु बक्समा त्यो एउटा ऊ बनाएको हुन्छ, त्यो छ छैन त्यो पनि देखाएर ल्याउनु पर्यो।
त्यो टेस्टहरू उहाँहरूले देखाउनु हुन्छ होला नि त, ल्याउनु हुन्छ होला नि त। नमस्ते, हजुरको नाम?
नमस्ते, हरिबहादुर मगर।
यो श्री महेन्द्र दय आबी चियाबारीमा यो अहिले भवन बनिरहेको छ। यसको अहिले हामीले देखाइ पनि गयौँ स्थलगति। यसको विषयमा तपाईँलाई कस्तो लाग्छ मामा?
धेरै दुःख लाग्यो।
होइन, यो स्कुल ल्याउन त हामीले धेरै सङ्घर्ष गरेको थियौँ होइन, अहिले गएर अब ठेकदारले होइन अब यस्तो गरिदिँदा यो स्कुललाई चाहिँ राम्रो नबनाइदिँदाखेरि त सबैको चित्त त दुखी नै हालेको छ।
अब
तपाईँको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई यो स्कुलको यस्तो यो भदको देख्दा
हजुर हजुर
दुःखी छु, आँसु।
हजुर हजुर। किनभने यो सङ्घर्ष पहिला होइन गरेको स्कुल हो, हामीले हाम्रै बच्चाहरू पढुन् भनेर चाहिँ होइन राखेको हो। अहिले अब यस्तो गरिदिँदाखेरि त होइन हामीलाई त, हामी त जग्गादाता पनि हो, तपाईँ पनि जग्गादाता हो, म पनि जग्गादाता हो।
मैले 18 धुर मैले सिन्थाइमा नै दिएँ, तपाईँले पनि दिनुभयो सिन्थाइमा होइन?
त्यही त। हजुर, मैले 1 कट्ठा, तपाईँले 18 धुर, अरू अरूले गरी त्यस्तै अब 11 धुर, 10 धुर होइन।
अरूहरूले त कति अब जस्तै एउटा कुरा लिउँ, शङ्कर राउतले के भन्यो भने त्यो मेरो पहिलाको दादा हामी उहीँ हामी खेतमा हामी एउटै साथी अरे होइन, स्कुलको नाम साँच्चै स्कुल हुन्छ भने म पैसा लिँदिनँ, यदि हुँदैन भने पैसा लिन्छु भनेर भन्नुभएको थियो।
हजुर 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 हो हजुर
जस्तै स्कुल हो, उसले पैसा पनि मागेन। पछि मैले गएर दिँदा पनि मान्नु भएन उहाँले।
हजुर।
कुरा त्यहाँसम्म
अनि अब तपाईँहरू चाहिँ, हामी चाहिँ तनमन लगाई लगाई तपाईँको जग्गा दान गर्नुपर्ने, हामीलाई के सरकार थियो त त्यस्तै हिसाब हो नि होइन।
थिएन।
तपाईँको अहिलेको हिसाबमा 18 धुर जग्गा भनेको समथिङ समथिङ 3-4 लाख रुपियाँ हो होइन। अब हामीले चाहिँ यहाँ थुप्रैजना 8-9 जनाले जग्गा दान गरेको छौँ स्कुललाई भनेर, तर सरकारी बजेट आउँछ।
यसलाई दान तपाईँले दिनुभयो, मैले दिएँ, पैसा त हामीले साट्टापट्टा गरेर त लिएनौँ, दान भने त्यो हुन्छ।
हजुर हजुर
अरूहरूले त 10 धुर 10-10 धुर छुट्याएको थिएन, अरूले त लिए, हामीले लिएको छैन, तपाईँ र मैले लिएको छैन।
हजुर हजुर
कुरा भन्नुको अर्थ त्यो। तर अर्को कुरा के देख्छु भने अब यो स्कुल अब जस्तै मैले सुन्नुमा आएको छु 14-14 लाख रुपियाँ परे बजेट परेको छ भन्छ, अहिले लास्टमा फिनिसिङ गर्नलाई यस्तो छ।
हजुर हजुर।
अनि मलाई दुःख लागेको कुरा के भने हाम्रो भएको छैन।
अब स्कुल फुल फिनिसिङ भएको छैन होइन।
अनि मैले सोधेँ, अब ग्रिल छैन, सिसा छ, ए अनि प्लास्टर छैन, पनिङ गरेको छ, पनिङ अहिले भत्किरहेछ। अनि योभन्दा दयनीय कुरा के हो त?
के हो त है?
अनि हाम्रो भुवन केप्साकीले पनि के हेरेको छ, ऊ पनि आएर निगरानी गर्नुपर्छ।
यो यो अनुगमन टोली पनि होला, अनुगमनले के हेरिरहेछ होइन? अनि अनुगमनले यो पास गर्छ
अनुगमन टोली आयो होला, यसो हो हो भन्यो होला, माझीले के के भन्यो, अनि ऊ फर्केर गयो। यो यहाँको जनता उपभोक्ता लाटो छ भन्यो होला, ठेकदारले त्यही सोच्यो होला।
ठेकदारले।
अनि ऊ हामी कहाँ मान्छौँ?
ठेकदार चाहिँ को अरे?
ठेकदार त उही हो नि, माधव कोइराला।
माधव कोइराला। हजुर
चियाबारीमा त कस्तो थियो, अब ऊ जङ्गलको माझमा थियो, त्यतिखेर दुई तिनजना विद्यार्थी थियो, दुई तिनजना विद्यार्थी थियो।
हजुर हजुर
कोही अब को को टङ्क सर, ए हो टङ्क सर, केदार सर, अनि छविन्द्र मरेर गयो, उनीहरू सबै पेन्सन भएर गए।
हजुर हजुर हजुर
अनि उनीहरू निन्द्रामा हुँदै तिनजना विद्यार्थी हुन्थ्यो। अनि मस्त उनीहरूको जागिर पकाउनु थियो, भएर ऊ भएर के पऱ्यो, पेन्सन भएर जानुभयो।
हजुर हजुर।
अनि
होइन, त्यहाँ त अब यस्तो नि त, बस्ती हट्दै गएपछि जङ्गलमा स्कुल बच्चा पनि त जाँदैन थियो होइन, बिचरा त्योभन्दा त के गरोस् होइन।
जाँदैन थियो। त्यसपछि त हामीले के गर्नु, यहाँनिर धेरै सङ्घर्ष गऱ्यौँ, ल्यायौँ।
हामीले धेरै सङ्घर्षका साथ यो स्कुल यहाँ ल्यायौँ होइन। त्यहाँ दुईवटा भवन बनिरहेछ सानो सानो।
तर यहाँ सुन्नु न, त्योभन्दा पहिला हामीले यो के अरे घने ए चन्द्रे अध्यक्ष हुने बेलामा त्यो पालामा तल झार्ने के के भन्यो, अनि त्यो भन्ने बेलामा उहाँ सिडिओ कार्यालयमै डाइरेक्ट गएको नि त। त्यतिखेर के भन्यो भने त्यसरी कहाँ घर डेराहरू सार्नु पाइन्छ भनेर हकारेर पठाएको हेर्नु। अनि पछि हामी यहाँनिर पछि पछि डेलिगेसन कतिचोटि धाएको त, दुई तिनचोटि धाएको होइन माथि पालिकामा। अनि गएर त्यस्तो दुःखले ल्याएको स्कुल अहिले यस्तो गर्दा अनि दुःख लाग्दैन लु भन्नु त। मेरो छोराहरू पो माथि माथि गएको छ, मेरो नातिहरू पनि भविष्यमा यो पढ्छ नि यो ठाउँमा। तर स्कुलमा कोठा चाबी खोलेर पस्नु पाएको छैन, यतिकै भत्किन त हामी देख्नु यो सही होइन नि यो कुराहरू हो कि लु भन्नु त। अनि हो यो कुराहरू सबै के राज्यले पनि यसलाई ख्याल गर्नुपर्छ। को को घुसखोरीहरू छ यिनीहरूलाई चाहिँ पाता कसरी चाहिँ कटघरामा उभ्याउनु पर्छ।
ठिक कुरा हो यो चाहिँ हो। र यहाँ हामीले धेरै दुःख पनि गरेका छौँ। हामीले दुःख गरेर स्कुल ल्याएको हो, त्यो ठाउँदेखि यहाँ ठाउँसम्म ल्याएर स्थानान्तरण गरिवरी यसलाई एकदम दिगो स्थापना गरौँ भन्नेमा लागेको छौँ।
अरे गरौँ हो,
तर यहाँ केही व्यक्तिका चलखेलले गर्दाखेरि अब ठेकदारले को लापरवाहीले पनि यस्तो गरेर यो इन्जिनियरले पनि कुन खालको डिजाइन गरेको यो होइन, यस्तो डिजाइन हुन्छ त?
यसो हो। मैले चाहिँ
एउटा स्कुल कम्तीमा सक्ने गरी सानै भए पनि सबै प्लास्टर ग्रिलदेखि लिएर सक्ने गरी गर्नुपर्छ होइन र?
यहाँ सुन्नु, म एउटा कुरा म तपाईँलाई म के भन्छु भने सबै के अरे आम जनतालाई पनि यो सुन्नुहोस्, त्यत्रो 13-14 लाखको भवन यस्तै गति हुन्छ त?
त्यही त, यो पनि निरीक्षण गर्नु पर्यो उनीहरूले होइन,
निरीक्षण गर्नुपर्छ। अब भित्र प्लास्टर छैन, लु बाहिर त लु छोडिदियो, त्यो अलग कुरा भएन।
बाहिर पनि छैन।
ग्रिल छैन, प्लास्टर छैन, पनिङ गरेको यसरी बुङबुङ।
अनि यस्तो यो प्लास्टर नभएको यो यस्तोमा कसरी बच्चा यहाँ बस्छ? नयाँ भवन अरे यस्तो यस्तो हुन्छ त?
यो चाहिँ सरकारले चाहिँ ध्यान आकर्षण गराउनु पर्यो। कुन भ्रष्टाचारीहरू कुकर्म गर्ने तिनीहरूलाई चाहिँ पाता कसरी ल्याउनु पर्छ,
यही ढलान गरेको ठाउँमा ल्याएर उनीहरूको हातले यो ढलान उकाउन लाउनु पर्छ होइन, हातले उकाउन लाउनु पर्छ।
उक्काउनु लाउने, गलले होइन उनीहरूकै हातले उक्काउनु लाउने। अनि यहाँ ढलान गर्ने।
हामीले अघि उकायौँ त,
अब यहाँ सुन्नु, म एउटा मिडिया मार्फत म के भन्छु भने जबसम्म ग्रिल र प्लास्टर हुँदैन, यहाँ मुनि बलियो के अरे पनि हुँदैन, तबसम्म विद्यार्थी हुनु पाइँदैन यहाँनिर।
पाइँदैन पनि। यसको मापदण्ड क्वालिटी छ छैन, यो जगैबाट भत्काएर बनाउन पर्ने हो कि?
छैन हो कि त्यो पनि हामी भत्काइदिन्छौँ। यो चाहिँ ठेकदारहरू को को छ, इन्जिनियर कुन छ, त्यो इन्जिनियरलाई पनि हेका हो।
पालिकादेखि लिएर यो केन्द्रसम्म कहाँसम्म यो कसरी यो भवन होइन यो यस्तो भयो, यो कुरा अनुगमन टोलीले घुस खायो कि क्या हो?
त्यो त मलाई एकदम खाए जस्तो लाग्छ।
यो के हो?
नभए यस्तो मलाई नभए यो आँडा र बिचको यो उसलाई पास गर्नु पाइन्छ?
नभए यो गर्नुपर्छ आएर होइन, त्यही त नि, त्यो त पाइँदैन हो कि भन न।
लु हामी सबै समाजले हेर्दा पनि लु हेर्नु त भान्जा यो पास गर्नु मिलिन्छ, यस्तो मलाई दाँतै दाँत भएको भद्रगोल।
त्यही त भनेको त्यो।
यहाँ हेर्नु त यहाँ कस्तो हालत छ,
अब यो दुलोहरू टालेकै छैन होइन, यो दुलोहरू टालेकै छैन।
टालेकै छैन, टालेकै छैन। दुलो त किन टाल्नु पर्यो? लु ऊ हेडमास्टरहरू पनि बोलाएर एकचोटि ऊ गरौँ त, तपाईँहरूलाई यो कुरामा कस्तो सही छ भनेर लु बोलाएर ऊ गरौँ।
त्यो पनि गरौँला।
कुरा राख्नु अधिकार छ, राम्रोलाई राम्रो भने नराम्रो नराम्रो भन्नु पाइँदैन।
हो हो, पाइन्छ त्यो त, मजा बोल्ने अधिकार छ।
हो त्यही भन्दाखेरि यहाँनिर छ, त्यही भन्दाखेरि यो कुरा यहाँसम्म आयो के।
हो हो, राम्रोलाई जहिले पनि राम्रो भन्ने हो, नराम्रो नराम्रो नराम्रोलाई राम्रो बनाइदिन मिल्दैन नि त।
राम्रो भने नराम्रो नराम्रो भन्दाखेरि कुरा यहाँ मैले राम्रो भने भएदेखि यो त त्यतिकै यतिकैसम्म कुरा नै नआउने थियो रहेछ।
ओहो, अनि यहाँ चाहिँ अनि यो स्कुलमाथि खेलबाड गरेर हुन्छ त होइन, स्कुलमाथि र
यसमा त खेलवाड गर्नै हुँदैन। जो कोही पनि के उपभोक्ताहरू निगरानीमा हुन्छ यहाँनिर
हो, अभिभावकहरू जतिखेर पनि तैनात निगरानीमा छन्।
तैनात निगरानी। तर होला कोही कोही नहोला, तर म त एकदम 100%
हाम्रो स्कुल हो नि त, हाम्रो स्कुल हाम्रो सम्पत्ति हो होइन।
म त 100% हेर्नु मलाई चित्त नबुझेको कारण।
देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ नजिक बच्चाहरू चाहिँ स्कुल यहाँ नजिक कोठाहरू कम भएको हुनाले यो एकदमै चाँडो बच्चा सार्न पर्ने। ठेकदारलाई हामीले फोन गरेर पनि भनेको थियौँ यो स्कुल छिटो बनाइदिनुहोस् होइन, हामीले यहाँ बच्चाहरू चाहिँ हाल्नुपर्छ, बच्चाहरू एउटै कोठामा 3-3 क्लाससम्म लिइरहेको छ, त्यो हुनाले चाँडो बनाइदिनुहोस् भन्दा पनि एक ढिलो, अर्को क्वालिटी बराबर काम नगरेपछि यो स्कुल पक पक भत्किएको छ यतिखेर। जहाँ कि उदयपुर गढी गाउँपालिका 7 चिया कमान श्री महेन्द्र आबी च्याबरी स्कुलको हालत यस्तो छ। अब यहाँ बच्चा हिजो यहाँ शिक्षक शिक्षिकाहरूले हाल्न खोज्नु भएको रहेछ, किनभने पढाउने अब बनिसक्यो होला भनेर उहाँलाई अब यो इस्टिमेटमा चाहिँ यो प्लास्टर छैन अनि के अरे ग्रिल छैन भन्नुभएको रहेछ। तर यो इस्टिमेट गर्ने प्राविधिक इन्जिनियर को हो? अहिले पनि भन्छु म, एउटा भवन कम्तीमा परिसकेपछि त्यो यो ट्रस्टको भवन यो ठुलो होइन, क्रमागतमा पनि जाने कुरा छ भने कि भन्नु पर्यो, अनि क्रमागत पनि होइन, यो ट्रस्ट भवन हो, मासतिर देखाउन सक्नुहुन्छ ट्रस्ट भवन हो होइन। अनि त्यो भएपछि यो एउटा ट्रस्ट भवन जति बाई होइन 10 बाई 10 को हुन्छ कि 8 बाई 8 को हुन्छ कि 6 बाई 6 को हुन्छ कि जति हुन्छ, यो भवन चाहिँ सकिने गरी यसकोमा के के आवश्यक पर्छ त? प्लास्टर भयो, रङ भयो, ग्रिल भयो, यी इत्यादि सिसाहरू भयो, ढोकाहरू झ्यालहरू भयो लगायत सम्पूर्ण सिद्धिने गरी इस्टिमेट बनाउनुपर्छ। जस्तै यो अहिले यसमा प्लास्टर छैन भन्ने कुरा बुझिया छ। प्लास्टर नहुँदाखेरि यो बच्चाहरू यहाँ कसरी बस्छ त यो होइन? यो त यहाँ यता यतै यतै केटाकेटीले यता धस्रेला, यतातिर यो कुनै इँटा यता निक्लेको छ, कुनै भित्र गएको छ, यहाँ यतातिर पनि यसो गर्दा यी फुस फुस झर्छ, यी यस्तो हुन्छ। अब यस्तो छ यहाँ। अनि यस्तो भएपछि चाहिँ एकदमै यो गाह्रो छ। सरकारी काम कहिले जाला घाम, सुन्नु भएको छ नि, सरकारी काम कहिले जाला घाम भने जस्तै यो ठेकदारले गरेको हो कि या कसले गरेको हो कि, यसको स्पष्टीकरण हामीलाई तुरुन्तै चाहिन्छ होइन भन्ने कुरा छ। र हामीले सम्पूर्ण ठाउँ ठाउँको रिपोर्टिङहरू राखिरहेछौँ, हामी राख्ने नै छौँ निरन्तर। र अलिकति बाहिरको यो स्कुलको क्षेत्र पनि हामी देखाउनेछौँ। यहाँ प्रयोग भएको अलिकति म चिजहरू पनि देखाउँछु। इँटा यही प्रयोग भएको हो, नमस्ते इँटा प्रयोग भएको 1 नम्बर हो कि अब 2 नम्बर हो कि यो के हो होइन। अब 1 नम्बर इँटा त अझै खत्रै रातो हुनुपर्ने, यही छ इँटा। यी नै आएर प्राविधिकहरूले मापदण्ड अनुसारको छ छैन यो ल्याब टेस्ट पनि गर्न सक्नुहुन्छ। इँटा यी नै छ, यही लगाएको हो। र सिमेन्ट यस्तो लगाएको थियो, हेर्नु है, यो सिमेन्ट हो, यो सिमेन्टको अहिले बोरै छ, यो बोरैमा सिमेन्ट छ। यो सिमेन्ट जम्मा यहाँ 40-42 बोरा सिमेन्ट आएको थियो। यो हामीले यहाँ कम्प्लेन गरेपछि कति बोरा हालेपछि कति बोरा फेरि फिर्ता भएर अर्को ल्याउनु भएको, त्यतिखेर हामीले वाल पनि भत्काएको थियौँ। र यहाँ सिमेन्टका डल्ला डल्ला छन्, यी नै छन्, यी यहाँ पनि छ अझै सिमेन्टको डल्ला अझै छ, हेर्नुहोस्। यही सिमेन्टहरू कति हालेको थियो हेर्नुहोस्। यो डल्ला भएको यो सिमेन्ट हो है, यो यसरी यो सिमेन्टहरू हालेको थियो। यो यस्तो सिमेन्ट हालेर बनाएको त्यो पनिङ राम्रो छ कि छैन, मलाई जहाँसम्म लाग्यो त्यो भित्र पनिङ गर्ने बेलामा त्यो यो डल्ला भएको सिमेन्ट फिर्ता लगेको थियो ठेकदारले, त्यही सिमेन्ट ल्याएर लगायो कि भन्ने पनि छ। अब सबैजनाले हेरिराख्न पनि भ्याउनु भएन। र अर्को कुरा अब यता देखाउन गएँ, गिटी हालेको थियो, यो गिटी हालेको देख्न सक्नुहुन्छ। गिटी यो हो, यो गिटी थियो। यो गिटी पछि यो गिटी चाहिँ अलिकति झारेछन् चिप्स लाउने बेलामा, तर यो चिप्स लाउने बेलामा झारेको यो अहिलेसम्म पनि त्यति प्रयोग भएको छैन, यहीँ छ। यो पछि ठेकदारले उठाएर आफ्नै ठाउँतिर लग्छ होला, यस्तो छ है। त्यसपछिबाट बलुवा राखेको थियो यहाँ, यो कामै नदिने बलुवा थियो, यो नलगाउनु भनेको थियो, फेरि लगाएछ। यो बलुवा माटोसँग केटाकेटी खेलेर खत्तम भइसकेको थियो। यो पाँगो बलुवा यो राम्रो पनि थिएन, हामीले नलाउनु भनेको थियो। यो बलुवा अहिले छैन, यो यहाँ यस्तो भएको छ। यो बलुवा टन्नै थियो यहाँ, यही बलुवा लगाएछ, नलाउनु भनेको बलुवा पनि। यो बलुवा माटै माटो छ, यो काम थिएन। हामीले क्रेसरको बलुवा, क्रेसरको गिटी ल्याएर काम गर्नुहोस् भनेको थिएँ। र जुन यो अहिले बनिरहेको भवन देख्न सक्नुहुन्छ यो हो। र यो अहिले त्यहाँ देख्न सकिन्छ 10,63,476 रुपियाँ 62 पैसाको यो भवन पर्न चाहिँ तपाईँको पैसा चाहिँ जम्मा टोटल 15,000 कि 14,000 परेको जम्मा त्यतिको भवन त्यस्तो छ। र हामीले आफैले दुःख गरेर बनाएको भवन देख्न सक्नुहुन्छ। यो उपभोक्ताहरू के अरे अभिभावकहरूले दुःख गरेर बनाएको भवन यो 2 लाखमै बनेको, यो 2 लाखमै बनेको हो। यो मुनि इँटा, यो ग्रिल हालेको छ, ढोका हालेको छ, यो जस्ताहरू माथि साथ सहयोगबाट गरियो। र यो जुन अफिस भएको जुन 5 लाख परेको थियो, यो अफिस भएको 2 कोठा पुरै फिनिसिङ प्लास्टर स्लास्टर हानेर यो माथिको तलको यो जग मुनि सबै गरेर बनाएको। र यसबाट अरू केही काम पनि गरियो। 5 लाखको भवन बरु हामीले यसरी बनाएको थियौँ। र यो चाहिँ अहिले हेर्नुहोस् त्यस्तो छ, यो ठेक्का प्रथाको काम यस्तो छ। यो ठिक हो कि होइन यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला, मनमा लागेको जिज्ञासाहरू लेख्नुहोला र फलो गर्न चाहिँ हामीलाई नबिर्सिनुहोला भन्दै अरू अपडेटहरू फेरि हामी राख्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहन्छु।